मिङ्सो अनलाइन टिभी, हरपल तपाईसँग। दर्शकवृन्द, भनिन्छ नि, मान्छेको परिचय उनको नाम शरीरले होइन, केवल कर्मले दिन्छ। उनका कर्म र सिर्जनाहरू कति अमर छन्, कति प्रशंसनीय छन्, त्यो कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले समाजमा त्यस्ता व्यक्तिहरू सदैव पूजनीय हुन्छन्, सदैव अरूको प्रेरणाको स्रोत बन्छन्। त्यस्तै एक प्रेरणादायी व्यक्ति हुन् चित्रबहादुर खत्री। उनी जिरी दोलखाका हुन्। करिब 3 वर्षको उमेर हुँदा सानैमा दुःखद घटना जीवनमा आइलाग्यो।
लगभग कति 7 महिनाको 8 महिनाको हुँदाखेरि मम्मी बित्नु भयो। त्यस कारणले मेरो चाहिँ यो अब रुखबाट लडेर मात्र भनेको छौँ होइन। विशेष गरी मेरो चाहिँ अब पहिलेदेखि नै त्यो ढाकी धामीहरूले अब भुत्ता फुत्ता त्यसै खेल्छ भन्नेतिर लागिरहनु भएछ बुवा मम्मीहरू। त्यतातिर चाहिँ विश्वास नभएको कारणले चाहिँ मेरो चाहिँ माथिको यो गेडी नै फुस्केछ, माथि गेडी फुस्केछ।
उनी सानै हुँदा नै आफ्ना पिताले छोडेर गए भने आमा पनि सदाका लागि संसारबाट बिदा भइन्। एक्लो चन्द्रबहादुर खत्री दैनिकी चलाउने गर्थे। एकपछि अर्को अकस्मात जीवनमा नराम्रो वज्रपात पर्दै गयो चन्द्रबहादुरको जीवनमा। करिब 3 वर्षको उमेर हुँदा रुखबाट लडेर मेरुदण्ड नै भाँचियो। पछि धामी झाँक्रीको सहारामै रहँदा प्रशस्त उपचार गर्न सकेनन् र अन्तत उनी सदाको लागि अशक्त बन्न पुगे। तिनै अशक्तता बीच पनि आफ्नो दैनिकी चलाउनु पर्ने बाध्यता थियो। पानी पधेरा, घाँस तोरा, बिहान बेलुकाको खानपिन सबै आफै गर्नुपर्ने अवस्था थियो चन्द्रबहादुरको लागि। तिनै पीडा, तिनै अभाव र ती समस्याहरू बीच रहँदा समाजले भन्ने गर्ने अत्यन्तै नमिठो वचनले पल पल पीडित हुन्थे चन्द्रबहादुर। भन्थे, यस्तो अपाङ्ग हुनुभन्दा तपाईँहरू मर्नु नै जाति भन्दै अरू छरछिमेकी र गाउँलेहरूको अत्यन्तै तुच्छ शब्द सुन्दा मनमा नराम्ररी काँडा भिज्थ्यो। यी अनेक पीडाहरू सहँदै करिब 15 वर्षको उमेरमा काठमाडौँ आइपुगे। न खाने, न बस्ने, न कुनै आफन्त। सडकमा बास बस्दै गर्दा एउटा अपाङ्ग संस्थासँग आबद्ध हुन पुगे। काठमाडौँ आएको केही दिनपछि एउटा अपाङ्ग संस्थाको सहारामा पुगे चन्द्रबहादुर। त्यहाँ केही समय विभिन्न सिपमूलक सिपहरू सिके, थोरै आम्दानी पनि गरे र थोरै केही बचत भएको रकमबाट अब उनले सोचे कि हामी जस्ता अपाङ्ग, हामी जस्ता अशक्तहरूलाई यो समाजले हेर्ने दृष्टिकोणलाई बदल्नुपर्छ। हामी जस्ता कति पीडामा रहेका छन् ती व्यक्तिहरूलाई, ती त्यस्ता सहकर्मीहरूलाई अब मैले आश्रय दिनुपर्छ भन्ने उद्देश्यले विक्रम सम्वत 2070 सालमा अपाङ्ग सेवा केन्द्र सुरु गरेका रहेछन् चन्द्रबहादुरले। तारकेश्वर नगरपालिका 6 पैयुटार काठमाडौँमा विक्रम सम्वत 2070 सालदेखि अपाङ्ग सेवा केन्द्र डिजेबल सर्भिस सेन्टर सुरुवात गरेका छन्। यसैबीचमा भेटिएका उनका सहकर्मी हुन् सोम राई।
म चाहिँ सोमनाथ राई, म सोम भनेर चिनिन्छ। मेरो घर चाहिँ सङ्खुवासभा। म यहाँ चाहिँ अब एउटा मेरो पनि पुरानो 10 वर्ष पुरानो साथी त्यो भएकोले गर्दाखेरि हामी प्रायः संस्थामा केही अप्ठ्यारो पऱ्यो भने अब कसरी सहज गर्ने भन्ने विषय हाम्रो यहाँ हुन्छ। अहिले पनि हाम्रो असहजता के भने एकजना दाइ अस्ति यस्तै अब हामीसँग यो सामग्रीहरू केही नभएपछि असहज हुँदाहुँदै अहिले हस्पिटलमा भर्ना भएर बस्नुपर्ने अवस्था आयो होइन। यो दिनहरू नआओस् भन्नको लागि हाम्रो संस्थामा अहिले भनेको सामग्रीहरू मानौँ अब रासन पानी त दिइरहेको आइरहेको हुन्छ, तर रासन पानीले मात्रै जीवन नचल्दो रहेछ भन्ने कुरा स्पष्ट हुन्छ।
उनी सङ्खुवा सभाका हुन्। उनी पनि सानै हुँदाखेरि नै अकस्मात लडेर मेरुदण्ड जो कम्मरभन्दा मुनिको भाग नचल्नेछ र एउटा खुट्टा समेत गुमाएका छन्। अहिले उनीहरूको दैनिकी व्हिलचेयरमा बित्ने गर्छ। व्हिलचेयरको सहाराले आवत जावत गर्ने र विभिन्न ठाउँहरूमा जाने समेत गर्दा रहेछन्। आज यी दुईजनाको सहकार्यमा यो अपाङ्ग सेवा केन्द्रमा करिब 22 जना भन्दा बढी अपाङ्गहरूले आश्रय लिइरहेका छन्। विभिन्न प्रकारका सिपमूलक उत्पादनहरू बजारमा बेच्ने गर्दा रहेछन्। कुसन, चाबी झुन्डाउने डल लगायतका विभिन्न सामग्रीहरू उत्पादन गरेर दैनिकी चलाउँदै आएका रहेछन्। गत नेपालमा भयङ्कर एउटा डरलाग्दो कोरोना भाइरसको सङ्क्रमण नेपालमा आयो। यो सँगै लकडाउन भइसकेपछि सामान्य धेरथोर ती उत्पादन गरिएका चिजहरूको बिक्री वितरणबाट दैनिकी चलिरहेको थियो यो सेवा केन्द्रमा। तर दुर्भाग्यवश नेपालमा लकडाउन सुरु भएपछि ती सामानहरू बेच्ने अवस्था नरहेपछि समस्या पर्दै गएको छ अपाङ्ग सेवा केन्द्रलाई। यतिखेर 22 जना भन्दा बढी यहाँनिर प्रत्यक्ष रूपमा आश्रय लिइरहेका छन्। सबैजना अशक्त नै रहेका छन्। व्हिलचेयरको सहारामा सामान्य हिँडडुल गर्न समेत अर्काको सहारा लिनुपर्ने अवस्थाको ती व्यक्तिहरूले आश्रय लिइरहेका छन् यो सेवा केन्द्रमा।
भाइले भनिहाल्यो, हाम्रो अपाङ्ग सेवा केन्द्र 2070 सालमा स्थापना गरेको। हाम्रो चाहिँ हामी जस्ता अपाङ्ग भएका व्यक्तिलाई यो काठमाडौँमा न कुनै ठाउँमा पनि न कोठा दिँदैन, एक नम्बर। दुई नम्बर, हामीले बैना गरेको पनि त्यो पैसा फिर्ता लिएको छ। अपाङ्गले जस्तै मेरो मार्बल फुटाउँछ, टोइलेट फुटाउँछ होइन, आदि त्यति कुरा गरेर हामीले चाहिँ 2070 मैले गाईको गोठबाट स्थापना गरेर अहिले लगभग मेरो अपाङ्ग सेवा केन्द्रमा 22 जना व्यक्तिहरू यस ठाउँमा बसोबास गर्दै आइरहेको छ। र मेरो संस्थामा भनेको सहयोग भनेको कहीँबाट नै छैन अहिलेसम्म। सहयोग भनेको लगभग एक बाक्सा तेल र एक बोला दाल हो र सहयोग भनेको। त्यसो भने हामी आफै अपाङ्ग, हामी आफै महिनामा महिनामा, त्यसपछि हामीसँग सहयोग छैन, विदेशबाट छैन।
महिना महिनामा विदेशबाट केही।
हामी विदेशबाट यदि सहयोग भएको भए त यो संस्था यस्तो हुन्थेन होइन। हामी कस्तो हुन्थेन, हामी चाहिँ 22 जना अपाङ्ग भएको व्यक्तिहरू यस ठाउँमा बस्छौँ र विशेष गरी हामी ह्यान्डिक्राफ्टको सामानहरू बनाउँछौँ अनि त्यही सामान बनाएर फुटपाथमा लगेर बेच्छौँ। त्यही बेचेको बापतले हामीले जस्तै महिनामा एक महिनामा पैसा सङ्कलन गर्छौँ र अब जस्तै बिरामी भयो हुँदाखेरि उपचार गर्छौँ, त्यसपछि हामीले घर भाडाहरू होइन अनि खाद्यान्नहरू हामी किनेर लेनदेन चलाइरहेको थियौँ। अब अहिले एक्कासी यो लकडाउन भएको कारणले चाहिँ हामीलाई धेरै गाह्रो भयो। अहिले हाम्रो साथमा भुवन सर आएको कारणले गर्दा चाहिँ हाम्रो अपाङ्ग सेवा केन्द्र धेरै भनौँ न एउटा छुट्टै वातावरण बनिरहेको छ।
हिजो समाजमा अत्यन्तै तुच्छ गाली गरेर अपमान गर्ने सहकर्मी छिमेकीहरू पनि हिजो आज सामाजिक सञ्जाल र मिडियाहरूमा इन्टरभ्यूहरू आउन थालेको र धेरैजनालाई प्रत्यक्ष रोजगारीसँगै आश्रय दिइरहेको सुन्दा आफूलाई गौरव लाग्ने बताउँछन् चन्द्रबहादुर खत्री।
पालेको छ भने अरूले पनि सुनाउनु भयो, जस्तै युट्युबहरू पनि अहिले युट्युबको जमानाहरू छ होइन, त्यहाँबाट थाहा पाउनु भयो। अहिले चाहिँ कस्तो भने नबोल्ने व्यक्तिहरू पनि बोल्न खोजिराख्नु भएको छ कि होइन, यस्तो काम गर्नुभएको छ भनेपछि हामीलाई चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ हामी जस्तो व्यक्ति भनेको एउटा कुवाको भ्यागुतो कमै हो सर, हामी केही गर्न सक्दैनौँ होइन। हामीलाई अरूको सहारा चाहिन्छ। जस्तै हामी एउटा होलसेलमा छौँ, हामीलाई होटलमै मान्छे चाहियो होइन। त्यस कारणले गर्दाखेरि हामीलाई कसैले पनि साथ सपोर्ट।
हिजो आज पनि धेरै राम्रो काम गरेको र निकै प्रशंसनीय कार्य गरेको, हामीले भन्दा हामीले गर्न नसक्ने काम गरेको भनेर प्रशंसा समेत गर्ने बताउँछन्।
प्रबलाङ्ग मानिसहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा बढी नहेरिरहेको अवस्थामा आफै नै अशक्तता भएको, एउटा फरक क्षमता भएको व्यक्तिहरूले यसरी काम गरिरहेको देख्दा सरकारले पनि यो जिम्मेवारी हो कि होइन, अथवा सरकारले हेर्नुपर्छ पर्दैन, त्यो सरकारको गैर जिम्मेवारी हो। त्यसैले अहिलेसम्म आफ्नो व्यक्तिगत लगानी र व्यक्तिगत पहलबाट संस्था सञ्चालन भएको 7 वर्ष पुगिसकेको रहेछ। अब मात्र 3 वर्ष बाँकी छ, जुन ठाउँमा जग्गामा लिज लिएर थोरै यो बस्ने ठाउँ बनाइएको छ। त्यसपछि कहाँ जाने अर्को चिन्ताको विषय बनिरहेको छ। निकै ठुलो आपतमा रहेका छन् यतिखेर यहाँका जो आश्रय लिइरहेका छन् ती व्यक्तिहरू निकै ठुलो समस्यामा छन्। त्यसैले यो भिडियो जसले हेरिरहनु भएको छ कृपया सक्दो सेयर गरिदिनुहोला, ताकि एउटा तपाईँको सेयरले यसरी पीडामा रहेकाहरूलाई, दुःखमा रहेकाहरूलाई र खान बस्न समेतको धौधौ अवस्था रहेका ती व्यक्तिहरू जो अपाङ्ग सेवा केन्द्रमा रहेका छन् ती व्यक्तिहरूको लागि, ती पीडामा रहेकाहरूको लागि तपाईँको एक एक सेयरबाट एक एक सहयोग मिल्यो भने पक्कै ठुलो धर्म मिल्नेछ, ठुलो पुण्यको काम हुनेछ। हामी यही अपेक्षा गर्छौँ र सहयोगको अपिल गरिरहेका छन् चन्द्रबहादुर कार्की, यसै गरी उहाँको सहकर्मी सोम राई।
हाम्रो अपाङ्ग सेवा केन्द्रमा धेरै गाह्रो छ अहिले। जस्तै अब फिजियोथेरापी हाम्रो झन् झन् अपाङ्ग भएको व्यक्तिहरू हामी एकदम दुर्गम ठाउँबाट लिएर आउँछौँ, तर दुर्गम ठाउँबाट लिए पनि त्यति हात नचल्ने, राम्रोसँग खुट्टा नचल्ने, हामीले एउटा फिजियोथेरापीको लागि चाहिँ धेरै गाह्रो छ होइन। अनि अब हामीले यहाँबाट फिजियोथेरापी गर्न जाउँ त हामीसँग गाडी भाडा छैन होइन, सुविधा पनि छैन।
कुनै हस्पिटलमा सुविधा पनि पाइँदैन क्या, सिस्टम छैन क्या हाम्रो
त्यस कारणले चाहिँ हामीलाई कसैले फिजियोथेरापीहरू सहयोग गरिदियो भने पनि, यदि हामीले आर्थिक चाहिँदैन, हजुरहरूले फिजियोथेरापी मात्रै सहयोग गरिदिनु भयो भने हाम्रो अपाङ्ग भएका व्यक्तिहरूले केही उद्धार पाउँथ्यो कि भन्ने मेरो चाहना हो होइन।
टाढा हुन्छ।
यसै गरी अनि हाम्रो एउटा फिल्टर बिग्रिरहेको छ, हामीले चाहिँ आफै सामान बनाएर बेच्थ्यौँ, हाम्रो पानीको फिल्टरहरू पनि बिग्रिरहेको छ। हामीलाई धेरै समस्या छ। अब एकजना दाइ बिरामी भएर पछाडि यो घाँटीको पछाडि चाहिँ नसा चुट्टिएको छ, व्हिलचेयरबाट एक्कासी लडेर अहिले टिचिङमा भर्ना हुनुहुन्छ होइन। हामीलाई धेरै गाह्रो छ सर हाम्रो अपाङ्ग सेवा केन्द्रमा।
उहाँलाई कसरी उपचार गर्ने, फेरि ल्याएपछि उहाँलाई फिजियोथेरापी अनिवार्य छ।
अनि उपचार कसरी गर्ने त्यस्तो त्यस्तो छ।
सबैजनाको शरीरमा फिजियोथेरापीको खाँचो छ, त्यो भएकोले गर्दा चाहिँ फिजियोथेरापी चाहिँ एकदमै।
हजुरले जति सक्नुहुन्छ आफूले सकेको सहयोग, चाहे एक बोरा चामल किन नहोस्, चाहे 1 केजी दाल किन नहोस् होइन। अनि अबको जति सक्नुहुन्छ आफूले हजुरले सकेको सहयोग गर्नुहोला भन्ने चाहिँ मेरो चाहना छ।
सहयोगको लागि हामीले स्क्रिनमा प्रत्यक्ष उहाँहरूको नम्बर राखेका छौँ। यसै गरी हामी मिडिया मार्फत सहयोग हस्तान्तरण गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अफिसियल नम्बर पनि राखेका छौँ। कृपया हामीलाई प्रत्यक्ष सम्पर्क गरेर पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। शारीरिक रूपमा आफू अशक्त भए पनि, फरक क्षमताको भए पनि धेरैजनाको सहारा र धेरैजनाको आशाको केन्द्र बनेका चन्द्रबहादुर लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक सम्मान छ र सबैजनाले आफ्नो तर्फबाट सक्दो आर्थिक, नैतिक, भौतिक सहयोग गरी पुण्य कमाउनको लागि पनि हामी हार्दिक हार्दिक निवेदन व्यक्त गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ।
विशेष गरी हजुरको मिडियालाई धन्यवाद है।
नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।